ल ल को हौ को हौ, मिठो भयो बाबु।
ल, अहिले हामी अनमोल खत्री बाबुको घरमा आइसकेका छौँ, कपिलबस्तु यो जिनुवा भन्ने गाउँमा, जुन हामी लगभग एक महिनाबाट यो हाम्रो अनमोल बाबुको उपचारको लागि केही सहयोग रकमहरू हामीले जस सङ्कलन गरेका थियौँ। विशेष गरी अर्जुन भाइ होइन, ऊ पनि एकदमै सक्रिय रूपमा लागेर जस यो अभियानलाई आज हामीले जति उठेको छ हामीले त्यो चाहिँ हस्तान्तरण गर्न गइरहेका छौँ। र हामीसँग साना साना भाइ बहिनीहरू पनि हुनुहुन्छ, जो दुर्गादेवी आधारभूत विद्यालयबाट र एचिभर्स एकाडेमीबाट पनि भाइ बहिनीहरू हुनुहुन्छ।
यता आउनु।
उहाँहरूलाई संयुक्त रूपमा र हाम्रो चाहिँ सुनिता बहिनी आयो भन्दै र यता कमलाजी हुनुहुन्छ, जस उहाँहरू पनि आउनु भएको छ।
नमस्ते।
र अर्जुन आइगरिदियो र अशोक सर र उहाँहरूकै जो सक्रियतामा र हामीले केही एउटा सानो सहयोग गरेर अनमोल बाबुको सम्भव भएसम्म उपचार होस् भन्ने हामी पनि एकदमै हृदयबाट नै कामना गरिरहेका छौँ। Let's see, अब जस हामीले हस्तान्तरण रकम हस्तान्तरण गरिसकेपछि बाबुको चाहिँ के कस्तो छ होइन, भित्र चाहिँ देख्न सक्ने अवस्था छ छैन भन्ने कुराहरू जस डक्टरले एकपटक राम्रोसँग चेकअप गरेपछि थाहा हुन्छ जस्तो लाग्छ। र अहिले हामी परिवार पनि यहाँ हुनुहुन्छ। अब हामी बाँकी अब हस्तान्तरणको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। आँखा दुख्छ र यो कहिले कहिले?
खै आँखा त्यस्तो दुख गर्दैन, त्यस्तै ढोकिरहन्छ, हावा पस्छ होला नि, हावा पस्छ गर्छ।
कहाँ जानुभएको छ दाइ चाहिँ?
दाइ अहिले इन्डियातिर जान छ।
ए, के कामले जानुभएको छ?
दाइ त अहिले अब काम गर्न,
ए, इन्डियातिरै जानुभयो काम गर्नुकै लागि हो?
हजुर काम गर्नैको लागि हो।
बाबु भित्र छन्?
बाबु हजुर सुत्यो।
ए, अनि अरू अहिले के भइरहेछ? कुनै त्यस्तो खालको प्रोसेस छ सहयोगको केही?
अहिले केही भएन, त्यस्तो प्रोसेस केही चाहिँ भएन।
कोही पनि आउनु भएको छैन अझै?
नै कोही आउनु भएन।
बाबुलाई त्यस्तो दुख बिमार हुने त भएको छैन अहिले?
हजुर नै बाबु त भएन दुख बिमार त हल्का एलर्जी आएको थियो, ठिक हुँदैछ, अरू त केही भएन।
हजुर, ठिकै छ। अब हामीले केही सहयोग रकमहरू लिएर आएका छौँ के अरे होइन, अब हजुरहरूले अलिकति खोजी नीति गरेर बाबुको जहाँ हुन्छ अब सहयोग हामी हस्तान्तरण गरेर जान्छौँ।
हजुर हजुर
अहिले चाहिँ अलिकति राम्रो ठाउँमा होइन, त्यस यहाँहरूले लगेर हामीले पनि केही सल्लाह सुझाव दिन्छौँ, यहाँ लैजानु यस्तो गर्नु भनेर तपाईँहरूले गर्नु होला है त।
हजुर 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 हजुर।
अनि फोन सोन आउने गरेको छ हजुरहरूलाई?
नै आएन।
कहिले आउनुहुन्छ?
दाइ त खै अझ एक महिना भएन गएको, कहिले आउनुहुन्छ भने थाहै भएन।
फोन कन्ट्याक्ट त भइरहेछ होला नि?
हजुर भइरह।
ठिक छ।
नमस्कार, म सुनिता बेलबासे। मिडियातिरबाट सबैभन्दा पहिला हामी यहाँ आएर बुझ्यौँ, त्यसपछि अनमोल भाइको अवस्थाबारे जानकारी लिइसकेपछि त्यसै गरी कमला दिदी, कमला बेलबासे दिदीको सहयोगमा हेलो नेपाल युट्युब च्यानल सबैभन्दा पहिला त उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी चित्र सर, अर्जुन दाईलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूले विगत एक महिना अघिबाट अहोरात्र खटेर दिनरात नभनी उहाँ हिजो साँझ पनि राति 10 बजेसम्म यही तयारीमा जुट्नु भएको थियो। हिजोसम्म पनि सहयोग सङ्कलन गरिरहनु भएको थियो। उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। र खासै लामो अब न त हामी कुनै स्वार्थ लिएर यहाँ सहयोगका लागि दिनका लागि आएका हौँ, न त कुनै त्यस पछाडि कुनै कारण छ। हामीले मात्र भगवान्सँग यही प्रार्थना गर्न सक्छौँ कि अनमोलका आँखा पक्कै पनि काम गर्नेछन्, तपाईँहरू सबैजना साथमा हुनुहुन्छ, पक्कै पनि सहयोग गर्नुहुनेछ भन्न चाहन्छु। र धेरै लामो कार्यक्रमलाई नलम्ब्याइकन अब भने सङ्कलन भएको रकम हस्तान्तरण गरिदिनु हुन चित्र सर, त्यसै गरी अर्जुन दाई, कमला दिदी लगायत यहाँ उपस्थित एचिभर्स एकाडेमी र दुर्गा आधार विद्यालयका सम्पूर्ण भाइ बहिनीहरूलाई अनुरोध गर्दछु।
अर्जुन सर आउनु सर।
थोरै थोरै है,
हजुर हजुर आउनु त यता, हामी अलिकति यतैबाट आउनु,
फोटोहरू पनि खिचाइदिएर पहिला
यतैबाट दिए पनि हुन्छ। ल लिनुहोस् हजुरले यता, यो लिनुहोस्, यो ल समाउनुहोस् हजुर सर।
केक हजुरले समाउनु।
यसरी ल
स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण जसले एक महिनाको अवधिमा हामीलाई साथ दिनुभयो, विशेष गरी उहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आफ्नो खर्च कटाएर काम गरेर जुटाएको पैसा पनि अनमोलका आँखाको लागि भनेर सहयोग गरिदिनु भयो, उहाँहरूलाई विशेष धन्यवाद व्यक्त गर्दै तपाईँहरूले सहयोग गरेको रकम सही ठाउँमा आइसकेको छ भन्ने जानकारी पनि गराउन चाहन्छौँ।
यता आउन बाबु, नानु।
र यो एक महिनाको अवधिमा 2,30,846 रुपियाँ सङ्कलन भएको छ र यो रकम हस्तान्तरण गरिसकेका छौँ।
46
ल ताली सबैजनाले। र हाम्रो अनमोल भाइ यहाँ छ नि।
भयो अब।
घामले गर्दाखेरि यस्तो घाम परेको।
ठिक छ,
हामीले सहयोग रकम हस्तान्तरण गरिसकेका छौँ शालिग्राम खत्रीजीको परिवार, अनमोल खत्रीको परिवारलाई। अब भने आफ्नो छोटो भनाइ राखिदिन, यो विद्यालयबाट पनि विद्यार्थीहरू आउनुभएको छ, कसरी हामीले उहाँहरूलाई पनि संस्कार दिनुपर्छ भन्ने उद्देश्यले अर्जुन सर, त्यसै गरी चित्र सरको सक्रियतामा विद्यार्थीहरूलाई पनि यहाँ उपस्थित गराएका छौँ। उहाँहरूलाई बुटोल रूपन्देहीबाट कपिलवस्तु आउँदासम्म कस्तो लाग्यो, यहाँ सहयोग रकम हस्तान्तरण गर्दा कस्तो महसुस भयो भन्ने विषयमा आफ्नो भनाइ राखिदिनका लागि वर्षा भूषालज्यूलाई आफ्नो छोटो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु।
नमस्ते, मेरो नाम वर्षा भुसाल। हामी चाहिँ यहाँ अनमोल खत्री भाइको लागि सहयोग लिएर आएका छौँ। मलाई पनि खुसी लाग्यो, एक महिनामा यति धेरै पैसा उठेको छ।
त्यसै गरी एचिभर्स एकाडेमीकै छात्र अर्जुन बस्यालले पनि आफ्नो केही भनाइ राख्छु भन्नुभएको छ, उहाँलाई पनि आफ्नो भनाइ राखिदिनका लागि अनुरोध गर्दछु।
नमस्कार, म अर्जुन बस्याल र म आज यस अनमोल खत्री भाइलाई सहयोग गर्न एक एचिभर्स एकाडेमीका विद्यार्थीहरूसँग यहाँ जुटेको छु र हजुर जतिले पनि यहाँ सहयोग गर्नुभयो हजुर सबैलाई धन्यवाद। र म यति भन्न चाहन्छु कि अनमोल खत्री भाइ छिटै निको होस् भन्ने कामना गर्न चाहन्छु।
त्यसै गरी दुर्गा देवी बेसिक लेभल स्कुलका गणेश शर्माले पनि आफ्नो केही भनाइ राख्छु भन्नुभएको छ, उहाँलाई पनि आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु।
नमस्ते, मेरो नाम गणेश शर्मा। आज हामी कपिलवस्तु भन्ने ठाउँमा आएका छौँ। यो अनमोल खत्री भाइको उपचारको लागि यो भाइ अनमोल खत्री भाइलाई छिटोभन्दा छिटो निको होस् भन्ने कामना गर्दछु।
नमस्ते सबैलाई, मेरो नाम अनुष्का अर्याल र म एचिभर्स एकाडेमी बुटवलबाट र म यहाँ अनमोल खत्री भाइलाई सहयोग गर्न आउँदा एकदमै भाग्यमानी ठानेकी छु र हामी दुर्गादेवी स्कुल र एचिभर्स एकाडेमी बुटवलबाट जुटेर यहाँ यो जिल्लामा आएर बाबुलाई सहयोग गर्न पाउँदा अत्यन्तै खुसी छौँ र मेरो मनबाट कामना गर्दछु कि यो भाइलाई आँखा र मुखको निकै उपचार होस् र चाँडै नै उसको ज्योति र मुखहरू राम्रो होस्।
नमस्ते, मेरो नाम वर्षा ढुङ्गाना। म रूपन्देही जिल्लाबाट श्री दुर्गादेवी बेसिक लेभल स्कुलबाट यहाँ कपिलवस्तु आएकी छु। अनमोल खत्री भाइलाई सहयोग गर्न यहाँ यो भाइको आँखा र मुखको चाँडै सन्चो होस् भन्ने कामना गर्दछु।
सम्पूर्ण नमस्कार। म दुर्गादेवी आधारभूत विद्यालयबाट यहाँ कपिलवस्तु जिल्लामा यो हाम्रो अनमोल खत्री भाइको जो सबै देश विदेशबाट नि सबैजना मिलेर सहयोग गर्नुभएकोमा होइन सबैले धन्यवाद छ। र हामी पनि आज त्यो ह्यान्डओभर गरिदिनु हुनको लागि हामी हाम्रो विद्यालयबाट हामी विद्यार्थीहरूसहित र एचिभर्स एकाडेमीबाट पनि सबै मिलेर यहाँ आएका छन्।
नमस्कार सबैलाई, मेरो नाम समीर पौडेल। आज म बुटवल रूपन्देहीबाट कपिलवस्तु आउन पाउँदा निकै भाग्यशाली ठानेको छु। हाम्रो भाइ अनमोल खत्रीको मुख र आँखा छिटै निकै होस् भन्ने भगवान्लाई कामना।
त्यसै गरी यो एक महिनाको अवधिमा कसरी आफूले यति धेरै रकम सङ्कलन गर्न सक्षम हुनुभयो, कस्तो महसुस भयो? यहाँ आएर आफ्नो अभियानले आज सार्थकता पाउँदैछ, अभियानलाई सार्थकता दिलाउँदै गर्दा कस्तो महसुस भइरहेको छ भन्ने विषयमा आफ्नो छोटो भनाइ राखिदिनु हुनका लागि यो अभियानका अभियन्ता अर्जुन रेग्मीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद बहिनी। धेरै भाषण म गर्न चाहिनँ, यति भन्छु, हामीलाई यो अभियानमा सहयोग गर्ने स्वदेशदेखि विदेशसम्मका सबै दाजुभाइ दिदीबहिनीमा हृदयत आभार। हामी पहिलो दिन सायद आजभन्दा एक महिना अगाडि हामी यहाँ आएर बाबुको अवस्था हेर्दै गर्दा हामीले के सोचेका थियौँ भन्दाखेरि बाबुलाई कमसेकम हामी रूपन्देहीबाट हो, जिल्ला पारीबाट भए पनि हामीले केही गर्न सक्यौँ भने सायद बाबुको जिन्दगीमा ठुलो परिवर्तन आउन सक्छ। हामी त्यही सोचेर सर र मैले अभियान सुरु गऱ्यौँ। पहिलो रातबाटै हामीलाई यहाँ आएको पहिलो रातबाटै हामीलाई सहयोगको अपिल भयो, गर्छौँ भन्ने बाधा सुरु भयो। त्यसपछि हामी रोकिएनौँ र एक महिना पश्चात आज हामी 2,30,846 रुपियाँ एकमुष्ट परिवारसम्म ल्याउन पाउँदा निकै खुसी छौँ। मेरा विद्यार्थीहरू, त्यसपछि दुर्गादेवी विद्यालयका विद्यार्थीहरू सँगै हुनुहुन्छ, उहाँहरूले पनि यो कुराको बोध गर्नुभयो होला सायद कि दुःखमा मलम लगाउन सकियो भने धेरै ठुलो खुसी मिल्छ। हामी त्यही कोसिस गरेका छौँ। हामी कोही पनि यहाँ ठुलो छैनौँ, हामीले सानो सानो प्रयासबाटै गरेका थियौँ। हामीलाई 10 रुपियाँ 20 रुपियाँ दिनेहरू पनि हुनुहुन्छ, 1000 रुपियाँ दिने पनि हुनुहुन्छ, 10,000 20,000 दिने पनि हुनुहुन्छ। सबैलाई एकमुष्ट धन्यवाद जसले आफ्नो ठाउँबाट सकेको सहयोग गर्नुभयो र यो सानो बाबुको लागि यति ठुलो काम गरिदिनु भएको छ, जुन कामले भोलि बिहान बाबुले आँखा देख्ने भयो भने सायद हाम्रो गुणलाई अझ बढी महत्त्वका साथ उनले बुझ्नेछन् र कमसेकम एउटा आमाको खुसी जीवनमा केही आशा भए पनि दिन सकेका छौँ। त्यो कुराको खुसी हामीलाई बोध भएको छ। मेरा भाइ बहिनीहरूलाई पनि यो कुराको सायद खुसी भइरहेको होला कि हामीले यहाँ आएर यात्रा लामो भयो, आज करिब करिब 2.5 घन्टाको यात्रा भयो हाम्रो गाडीको मात्रै। यो लामो यात्राबाट यहाँ आउँदा गर्दा र बाबुलाई देख्दै गर्दाखेरि यो कुराको खुसी मिल्यो होला कि हामी जहाँ छौँ सायद ठुलै कर्म गरिरहेका छौँ भन्ने कुराको बोध भयो होला। हामी त्यही बुझेका छौँ। म फेरि पनि यो अभियानलाई यहाँसम्म पुर्याउने सहयोग गर्ने सबैमा आभार प्रकट गर्दै विद्यार्थी भाइ बहिनीलाई धन्यवाद जसले मलाई विश्वास गर्नुभयो र यहाँसम्म आइदिनु भयो। सरलाई धन्यवाद जसले मलाई पहिलो दिनबाटै सहयोग गर्नुभयो। बहिनीलाई धन्यवाद जसले मलाई धेरै हौसाउने काम गर्छिन्। सबैलाई आभार, धन्यवाद, नमस्कार।
अब विद्यालयमा अब भने आफ्नो भनाइ राखिदिनका लागि यो अभियानका अर्का अभियन्ता, जसको यो अभियानमा यति धेरै रकम सङ्कलन गर्नुमा सबैभन्दा ठुलो महत्त्वपूर्ण भूमिका रहेको छ, हेलो नेपाल, जसले अनमोलका पीडाहरूलाई जनमानससम्म पुर्यायो र उहाँहरूबाट विश्वास जितेर नै यति रकम सङ्कलन हुन सफल भएको हो। अब भने आफ्ना भनाइ राखिदिनका लागि यो अभियानका अभियन्ता चित्र गुरुङ सरलाई अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्कार। र सर्वप्रथम हामी यहाँ चाहिँ एक महिना पहिला यहाँ बाबुको अवलोकनको लागि, बाबुको अवस्था अवलोकनको लागि हामीलाई चाहिँ कमलाजीले चाहिँ हामीलाई जानकारी गराउनु भएको थियो कि यहाँ पनि यस्तो खालको बाबु छ होइन। त्योभन्दा पहिला हामी एकजना ज्ञानधारा गौतम बहिनी जो चाहिँ 16 वर्षकै उमेरमा विगत 10 वर्षदेखि एउटा चाहिँ विल्सन रोगबाट पीडित हुनुहुन्थ्यो। उहाँ बहिनीको सहयोगार्थ हामी त्यहाँ चाहिँ जुटिरहेका थियौँ। उहाँ बहिनीलाई पनि हामीले धेरै थोरै सहयोग गऱ्यौँ र स्टिल हामी त्यो अभियानमा अझै पनि छौँ। र त्यही भनिरहँदा चाहिँ हामीलाई कमलाजीले चाहिँ जानकारी गराउनु भयो कि यहाँ पनि एकजना बाबु अत्यन्तै एकदम आफ्नो स्वास्थ्य, आफ्नो आँखाको र आफ्नो मुखको चाहिँ अलिकति समस्याको कारण अत्यन्तै कष्टकर जीवन छ उहाँको चाहिँ, र पारिवारिक पृष्ठभूमि पनि अलिकति गाह्रो छ भन्ने जुन जानकारी पायौँ हामीले। त्यसपछि चाहिँ हामीले लाग्यो आफूले सकेको हामीले होइन केही समय दिएर जस बाबुको चाहिँ एउटा बाबुले नयाँ जीवन पाउँछ, उसको आँखा राम्रो हुन्छ अथवा उसको मुख राम्रो हुन्छ र उसले चाहिँ संसार के हो भन्ने एउटा बुझ्ने खालको मौका पाउँछ भने किन सहयोग नगर्ने त भनेर चाहिँ अर्जुन भाइ विशेष गरी यो हरेक अभियानमा हामी अर्जुन भाइ र म चाहिँ जस हामी सँगसँगै नै सहकार्य गरेर काम गरिरहेका हुन्छौँ, जसको कारणले गर्दा र हामीले फेरि पनि केही रकम उठाएर यो जिनुवा गाउँमा हाम्रो शालिग्राम जीको घरमा आएर अनमोल खत्री सहयोगार्थ केही रकम हस्तान्तरण गर्न सफल भएका छौँ। र म सबैभन्दा विशेष धन्यवाद दिन चाहन्छु जसले हामीलाई देशमा मात्र नभएर विदेशबाट पनि हामीलाई आइएमई मार्फत होइन, एउटा चाहिँ ई सेवा मार्फत र आफ्नो ब्याङ्क एकाउन्ट मार्फत जसरी हुन्छ हामीलाई 100 रुपियाँबाट हजारबाट हामीलाई धेरै रकम पठाएर सहयोग गर्नुभयो। र म भन्न चाहन्छु तपाईँहरूले जति पनि रकम हामीलाई पठाउनु भयो त्यो चाहिँ एउटा रकमको एमाउन्टसँग हामीले तपाईँहरूलाई मूल्याङ्कन गर्ने छैनौँ। सबैभन्दा ठुलो कुरा तपाईँहरूले जसरी मन फुकाएर सहयोग गर्नुभयो त्यो नै हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण हो। र यसमा पनि देश विदेशमा रहनुभएका दाजुभाइ साथीभाइहरूले हामीलाई विश्वास गरेर जुन हामीले 2,30,846 नगद रकम चाहिँ आज हामीले प्राप्त गरेर यसरी अनमोल बाबुको उपचारको लागि एउटा लगानी गर्ने सुअवसर हामीले प्राप्त गरेका छौँ। र आशा छ अनमोल बाबुको उपचारको लागि यहाँ दिदीले पनि एकदमै यो पैसालाई होइन, यो रकमलाई सही ठाउँमा सदुपयोग गर्नुहुनेछ। किनभने हामीले अनमोल बाबुको कन्डिसन देखेर हामीले बाबुको एकदमै छिटो शीघ्र लाभको पनि हामी कामना गर्न चाहन्छौँ। र हुन त शालिग्रामजी अहिले नहुनुहुँदो रहेछ, तैपनि उहाँको धर्मपत्नी उहाँको म्याडमलाई चाहिँ हामीले तैपनि यो चाहिँ रकम हस्तान्तरण गर्दैछौँ। धेरै खुसी लागिरहेको छ र जति पनि सहयोग गर्नुभयो फेरि पनि म धन्यवाद दिन चाहन्छु। र मैले बिर्सिनै नहुने नाम कमलाजी र यसै गरी मलाई अहिले सहयोग गर्दै हुनुहुन्छ सुनिता बहिनी र अर्जुन भाइ र यसै गरी दुर्गादेवी आधारभूत विद्यालय जहाँ चाहिँ म पेसाले पनि शिक्षक हो र यो फुर्सदको समयमा अलिकति होइन आफूले सहयोग गर्नुपर्ने ठाउँहरूमा पनि गर्ने गरेको छु। र यो साथमा हातमा हात मिलाएर सहयोग गर्ने हाम्रा एचिभर्स एकाडेमीका विद्यार्थी भाइ बहिनीहरूलाई पनि म हृदयता आभार प्रकट गर्न चाहन्छु। र यही भन्दै फेरि पनि अनमोल बाबुको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ र धन्यवाद। र सबैजना युट्युब च्यानल हेरेर बसिरहनुभएका सबैजनालाई हामी तपाईँहरूले पठाउनु भएको रकम हामीले सही सलामत एकदमै पारदर्शी ढङ्गबाट यसलाई क्यालकुलेसन गरेर हामीले 2,30,846 रुपियाँ चाहिँ हामीले रकम हस्तान्तरण गर्न सफल भएका छौँ। र पैसा चाहिँ के कति उठ्यो भन्ने खालको एक खालको जानकारी पनि हुनसक्छ। हामीले सबै कुरा जस्ताको तस्तै फेसबुक हाम्रो चाहिँ हेलो नेपाल अफिसियल पेज छ, त्यहाँ गएर पनि तपाईँले फेरि रिटोटलिङ गरेर पनि तपाईँले योभन्दा बरु थोरै आउँछ होला, तर योभन्दा धेरै चाहिँ कुनै कारणले गर्दा आउँदैन, किनभने हामीले एकदमै पारदर्शी ढङ्गबाट जति उठेको छ त्यो रकम संयुक्त रूपमा हस्तान्तरण गर्दैछौँ। र thank you very much, thank you. तपाईँहरूको साथ सपोर्टको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। नमस्कार, thank you.
पल्लोको गर्दैन दिएन, बाबु रोयो। पल्लोको आँखा गर्दा नानी छैन, नानी त अब फेर्न मिल्छ, बाबुको उमेर पनि अलि हुनुपर्छ,
नानी फेर्न मिल्छ भने
फेर्न मिल्छ तर उमेर बढी हुन्छ, यहाँ हुन्न काठमाडौँ लैजानुपर्छ भनेर।
हुन त हुन्छ अरे।
हजुर
बोतलको पानी खान्छन्,
अलि उमेर पनि अलिक पुग्नु पर्ने रहेछ।
बोतलमा पानी खान्छन् बेबीले। अब बोतलको
खिलाइदियो, पानी खिलाइदियो बाबुलाई।
भाउ नखिलाउनु त्यस्तै हातले
ल ल ल
निप्पलमा राखेर त्यो खान्छ।
पाइ पुई पाइ पुई भयो
बोलाउ त बाबुलाई, बोलाउ त।
बाबु। आङ आङ गर्यो, आङ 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 त भयो बा। आइ बाबु
बोलाउ बोलाउ।
निप्पल ल्याइदेऊ खै। अनमोल, अनमोल लौ।
दिदीसित कति खेलेको थियो।
ए।
अनमोल।
पानी।
ए होइन,
कति छिटो थाहा हुन्छ कि यसले।
ए पा पा थोरै भयो, चिसो भएर हो।
चिसो भयो। चिसो त खाँदै खान्न बाबु त कति चलाक छ।
आयो आयो,
ल चिसो भएन।
चिसो भए
के भयो?
ल
त केही पनि खाँदैन।
चिसो भयो।
ल बाबु टाटा गरिदियो ल ल
टाटा।
टाटा टाटा।
टाटा टाटा। ल हामी जान्छौँ ल, पछि आउँछौँ बाबु, पछि आउँछौँ ल ल ल ल बाबु ल
ए।
हेलो भन, टाटा भन,
पछि आउने ल, पछि आउने छिटो राम्रो हुने है।
टाटा भन, टाटा गर्दैन। बोय बोय बोय।
ल पछि आउने छिटो राम्रो हुने है त। हस् हस् त लाग्छ है त।
हजुर।